मगर समुदाय आफ्नो भाषा, कला र संस्कृतिमा समृद्ध मानिन्छन्। यद्यपि बसाइसराई र विदेशी भाषा संस्कृतिको प्रभावले नयाँ पुस्तामा बिस्तारै भाषिक र सांस्कृतिक विचलन देखिन थालेको छ। यस्तो बेलामा मगर भाषा, साहित्य, इतिहास र परम्परा संरक्षणमा टेवा पुर्याउन भन्दै बुटवलमा प्रथम मगर साहित्य महोत्सव आयोजना गरिएको हो। नेपाल मगर महिला संघ रूपन्देहीले बुटवलको जितगढी किल्लामा आयोजना गरेको साहित्य महोत्सवमा मगर भाषाका विज्ञसहित ऐतिहासिक, राजनीतिक र साहित्यकार भेला भएर मगर भाषा र संस्कृति संरक्षण गर्न आग्रह गरे।
हाम्रो पहिचान, इतिहास, कला, संस्कार, संस्कृति लाई बचाउनको लागि अब यो हामी हाम्रो मगरहरूको आफ्नो कथा आफै लेखौँ भन्ने हिसाबले चाहिँ हामी यो साहित्य महोत्सव गरिरहेका छौँ।
मगर समुदाय नेपालको हिमाल पहाड हुँदै तराईसम्म फैलिएका छन्। क्षेत्र अनुसार मगरका फरक भाषा र संस्कृति छन्। मगर साहित्य महोत्सवमा मगर समुदायले बोल्ने ढुट, खाम तथा काइके तीनवटै भाषाबारे चर्चा र कविता वाचन प्रतियोगिता समेत भयो। मगर भाषा र संस्कृतिमा लेखिएका पुस्तकहरू प्रदर्शनी गरियो। मगर अगुवाका चित्रहरू समेत प्रदर्शनी गरिएका थिए।
यस्तो यस्तो व्यक्तित्वहरू जो लुकेको रहेछन् र लुकिएर बसेको रहेछ र उनीहरूको उत्खनन नभएको पाटोलाई यो महोत्सवले उत्खनन गरेर हामीहरूले आम हाम्रो नेपालीमा त्यो कुरा जानकारी गराउन सक्यौँ। यो एउटा राम्रो पाटो रह्यो भन्यो भने र यसको अर्को विशेषता के रहेको छ भनेर भन्दा पनि हामीहरूले हाम्रै आउने युवावर्गलाई हाम्रो भाषा जगेर्ना गर्नुपर्छ भनेर हामीहरूले भाषामा कविता प्रतियोगिताहरू आयोजना गऱ्यौँ।
महोत्सवमा मगर कला, संस्कार, संस्कृति र भाषाको समृद्धिसहित देशको राजनीतिक प्रणालीमा मगर समुदायको भूमिका र सहभागिताबारे विभिन्न 7वटा समूहमा छलफल भयो। मगर समुदायबाट ख्याति कमाएका र मगर समुदायको उत्थानमा सघाएका व्यक्तित्वहरूलाई सम्मान समेत गरियो। मगर कला र संस्कृति मगर समुदायको पहिचान हो भने राज्यको सम्पत्ति हो। तीव्र बसाइसराई र विदेशी संस्कृतिको सिकोले हराउँदै गएको जातीय र भाषिक पहिचान र संस्कृति बचाउन राज्यले समेत सहयोगी भूमिका खेल्नुपर्ने मगर साहित्य महोत्सवको सन्देश छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल, रूपन्देही।